नमस्ते, स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। र यो हप्ता 8वटा कम्पनी परेको छ। नेप्से कन्टिन्यू तपाईको साइडवेज प्लस बिस्तारै माथि जाने सिग्नल नदिँदै तलतिर आउने सिनेरियो बनेसँगै लगानीकर्तामा होपलेस हुँदै गर्दा चाहिँ यो पटक चाहिँ कम्पनी कम आएको छ। कमेन्ट जम्मा 8वटा कम्पनी रहेको छ। 8वटा कम्पनीमा तपाईहरुले भनेको कम्पनी छ छैन हेर्नुहोला। APHL, SMJC, MHCL, SMHL, corporate CORBL, Sanvi, NRN र KBSH रहेको छ। ढिला नगरिकन लागौँ हामी भिडियोतर्फ नै। र पहिलो कम्पनी रहेको छ तपाईको APHL Apollo hydropower limited, नयाँ खुलेको आइपिओ रहेको छ यो। र यो तपाईको नयाँ खुलिसकेपछि 1053 को हाई लगाउँदै त्यसपछि साइडवेज बसेर तलतिर आउन मानिरहेको छैन खासै र माथितिर पनि जान खोजिरहेको छैन जस्तो देखिन्छ APHL। र APHL को टार्गेट अब यहाँबाट माथि जान्छ भने यही रिसेन्ट हाई 1053लाई लिन मिल्यो। लो चाहिँ तपाईको लगाएको छ यसले 788 र जुन तपाईको साइडवेज बसेको छ एउटै रेन्जमा बसिरहेको छ, त्यस्तो धेरै ठुलो रेन्ज बनाएको देखिँदैन। 788 ब्रेक गरेको छैन र एभ्री टाइम तपाईको यहाँबाट बिस्तारै बढ्दै जाँदा यो एभ्री विक चाहिँ तपाईको सेलिङ जस्तो देखियो क्यान्डल फर्मेसन। र अस्ति केही दिन अगाडि नेप्से तपाईको पोजिटिभ हुँदै गर्दा 954 को हाईलाई ब्रेक गर्न खोजेको थियो तर सकेन र ब्रेक नगर्दै त्यहाँबाट तपाईको करेक्सन आयो र फेरि पनि साइडवेज जस्तो सिनेरियो बनेको छ APHL मा। र APHL अबको दिनमा के देखिन्छ त भन्दा अब यहाँबाट ब्याक हुन्छ भने पहिलो टार्गेट 952लाई लिन मिल्यो। यदि तपाईको तलतिर आउँछ भने 800 देखि 788 को रेन्जमा बाइङलाई हेर्न सकियो। APHL 788 below चाहिँ स्टप लस राख्नु पर्यो। टार्गेट पहिलो 952, सेकेन्ड टार्गेट तपाईको 1053 रहनेछ। र इनकेस 788 ब्रेक गरेर तपाईको तलतिर आयो भने चाहिँ लगभग 675 देखि मुनि आउने सम्भावना रहन्छ 788 ब्रेक गरेर तलतिर आएको खण्डमा। होइन र APHL तपाईको कन्टिन्यू बिस्तारै माथि नै गयो र फर्मेसन राम्रो बनायो, हायर हाई नै बन्यो, अझै माथि जाने जस्तो सिनेरियो बन्यो भने चाहिँ APHL चाहिँ सेकेन्ड टार्गेट 1125 रहनेछ, थर्ड टार्गेट तपाईँको 1217 रहनेछ यदि नेप्से पोजिटिभ भएको खण्डमा। अर्को कम्पनी रहेको छ SMJC Sagarmatha जलविद्युत कम्पनी लिमिटेड। अघिनको APHL चाहिँ मैले डे टाइम फ्रेमको चार्टमा देखाएँ र अब जतिवटा पनि स्टक बाँकी छ 7वटा, त्यो चाहिँ म विकली टाइम फ्रेमबाट देखाउनेछु। किन भन्दा सबै स्टक चाहिँ प्राय साइडवेज अथवा तपाईँको करेक्सन फेजमै देखिन्छ। अब यो कन्टिन्यू साइडवेज छ, इन्डिकेटर राम्रो बनिसकेको छैन SMJC। र SMJC तपाईँको रिसेन्ट हाईदेखि अहिलेको प्राइस पोइन्टसम्म चेक गऱ्यौँ भने लगभग 45% प्राइस ड्रप भएको छ 100 दिन लगाएर, यो सरी 100 विक लगाएर चाहिँ तपाईँको प्राइस ड्रप भएको छ। लगभग 2.5 वर्षको टाइम फ्रेममा SMJCले तपाईँको कन्टिन्यू तलतिर आएको छ। सायद यसको पनि लकिङ खुलिसकेको छ, राइट सेयरको न्युज छ जस्तो लाग्छ मलाई SMJCको। र SMJCले रिसेन्टली यो लोलाई तपाईँको रेस्पेक्ट गरेन, उसले ब्रेक गर्यो, ब्रेक गरेसँगै नयाँ लो लगायो जुन रहेको छ 422। अबको दिनमा पनि 422 बिलो आउँछ भने तपाईँलाई स्टप लस गर्नु पर्यो र न्यू बाईको लागि चाहिँ वेट गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। अब 422 ब्रेक गरेर तपाईँको तलतिर आउँछ भने चाहिँ यो स्टक लगभग 350 को रेन्जमा आउन सक्छ। यदि ब्रेक गरेर तलतिर आएको खण्डमा 355 देखि 388 को प्राइस पोइन्टमा आउन सक्छ SMJC। 422 brake गर्यो भने यो प्राइसमा तपाईँले वेट गर्नु पर्यो बाई गर्नको लागि। होइन अब तपाईँसँग अलरेडी खातामा छ भने चाहिँ तपाईँले सेलको लागि फर्स्ट टार्गेट 500 रुपियाँलाई हेर्न मिल्यो र सेकेन्ड टार्गेट यो सबै क्यान्डलको लिक्विडिटी यसले लिएको हुनाले 560 देखाउँछ SMJC। र कन्टिन्यू डाउन ट्रेन्डमा भएको हुनाले त्यस्तो राम्रो चाहिँ देखिँदैन। तलतिर आयो भने यो प्राइस पोइन्टमा चाहिँ बाई नै खोज्न सकियो। माथि जान्छ भने टार्गेट फर्स्ट 500, सेकेन्ड तपाईँको 550 देखि 560लाई हेर्नुहोला SMJC। अर्को कम्पनी रह्यो MHCL Molung hydro power company limited. यसको पनि इन्डिकेटर प्रोपरली तपाईँको साइडवेज छ अथवा इन्डिकेटरमा मोमेन्टम छैन, मोमेन्टम कम्प्लिटली लुज, भोल्युम छैन। RSI पनि तपाईँको विकली टाइम फ्रेममै 40 भन्दा बिलो छ। म्याक्डीले तपाईँको बाई सिग्नल दिन सकेको छैन, सेल सिग्नल नै भ्यालिड छ। र यो स्टक पनि तपाईँले रिसेन्ट हाईदेखि अहिलेको प्राइस पोइन्टसम्म चेक गर्नुभयो भने लगभग 54% डाउन भएको छ MHCL Molung hydro power. र रिसेन्टली यही लोलाई यसले यहाँ रेस्पेक्ट गरेर बसेको छ। तपाईँको लो चाहिँ यहाँ अब ग्र्याब गरिसक्यो, यो विकभन्दा पनि अब यो विक पावरफुल हो।
301 बिलो जान्छ भने स्टप लस गर्न मिल्यो, नयाँ बाई गर्ने मान्छेको लागि चाहिँ एकदमै राम्रो देखिन्छ। अब तपाईँ माथि नै फस्नु भएको छ भने चाहिँ सर्वेटै गर्नुपर्ने देखिन्छ। 300 बिलो गयो भने स्टप लस, पहिलो टार्गेट 350लाई लिन मिल्यो, सेकेन्ड टार्गेट लगभग 400को रेन्जमा लिन मिल्यो एमएचसिएल। योभन्दा माथिलाई चाहिँ अहिलेलाई एक्सपेक्ट नगर्नुहोला। इनकेस 300 ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ लगभग लगभग 250देखि 225को रेन्जमा आउन सक्छ। त्यो रेन्जमा आयो भने चाहिँ बाइङको लागि डेफिनेटली हेर्नुहोला एमएचसिएल। अर्को रहेको छ SMHL Supermadi hydro power limited. Recently तपाईँको यसको चाहिँ रिपोर्ट एकदम राम्रो आएको छ, 276%को चाहिँ रिकभर भएको छ भनेर आएको छ। म्याक्डीले बाइदिएको छ एसएमएचएलमा, आरएसआई 40 भित्र छिरेको छ, 43.90, भोल्युम बिस्तारै इन्क्रिज हुने क्रममा छ। र यो एसएमएचएल पनि माथिल्लो प्राइसदेखि चेक गर्नुभयो भने यो स्टकमा पनि सायद धेरैजना फस्नुभयो होला। यसमा पनि लगभग 72%को फल आएको छ। 1578देखि कन्टिन्यू गर्दै गर्दा यो स्टक लगभग 445को रेन्जसम्म आइदियो र यो स्टकले तपाईँको नयाँ लो पनि लगाइसकेको छ भन्न पनि फरक पर्दैन। जुन चाहिँ यो लो थियो 505को, यसलाई रेस्पेक्ट गरेन, अर्को लो 443को लगायो र यहाँबाट माथि जाँदै गर्दा तपाईँको 575को रेन्जमा बसेको देखिन्छ। र अहिले पनि के देखिन्छ भने 443 ब्रेक गर्छ भने नयाँ प्राइस पोइन्टमा तपाईँले बाईको लागि हेर्न सकियो 385, यदि 443 ब्रेक गरेको खण्डमा होइन। अब यो 443लाई प्रोटेक्ट गर्छ, यसरी नै केही हप्ता अझै साइडवेज बस्छ भने टार्गेट 575को मात्रै हुनेछ। त्योभन्दा माथिलाई चाहिँ अहिले तपाईँले एक्सपेक्ट नगर्नुहोला एसएमएचएल। र 575 ब्रेक गरेर माथि सस्टेन भएको खण्डमा चाहिँ लगभग यो स्टक 650सम्म पनि पुग्न सक्छ। अर्को रह्यो corporate CORBL, corporate development bank limited, indicator completely negative र यो तपाईँको कन्टिन्यू 2022देखि अप ट्रेन्डमा लागेको स्टक लगभग लगभग तपाईँको 2025सम्म 2800 चान्चुनको एउटा हाई लगाएर फेरि लो लगाउँदै बिस्तारै माथि 3183को हाई लगायो, तर बेच्ने मौका दिएन। अपरेटर भएको स्टकमा तपाईँको बेच्ने मौका दिएन। अब यो स्टकमा पनि धेरैजना फस्नुभयो जस्तो लाग्छ मलाई। अब यो स्टक पनि यो माथिल्लो हाईदेखि चेक गर्नुभयो भने 67% डाउन भइसकेको छ। विकली टाइम फ्रेमबाट त लगभग तपाईँको ब्याक हुने जोनमा आइसकेको छ यो, तर ब्याक हुन्छ हुँदैन मार्केटको सिनारीमा पनि डिपेन्ड हुने भयो। जुन चाहिँ 788देखि 1055को रेन्जमा ट्र्याप भएको छ। अब यहीँबाट पनि ब्याक हुन सक्यो। तपाईँले अब छ भने त वेट गर्नु सिवाय अरू केही देख्दिनँ म यो स्टकमा पनि। माथि जान्छ भने 1470 नै पहिलो टार्गेट हो। अब अपरेटर बाँकी छ, अपरेटरले तपाईँको सेल गर्न बाँकी छ भने सायद 1800सम्म पुग्ला, होइन भने यो स्टक तपाईँको एकचोटि फेरि फिल्टर गर्दा बिस्तारै तलतिरै आउने सम्भावना बेसी देख्छु म। लगभग 800को रेन्जमा आउने सम्भावना देखिन्छ। 800को रेन्जमा पनि आएर रोकिन्छ भन्ने ग्यारेन्टी चाहिँ नहुन सक्छ कर्पोरेट। अर्को रह्यो सानवे इनर्जी, नेगेटिभ नै छ इन्डिकेटर, क्यान्डल तपाईँको खासै धेरै छैन। अब यसले पनि नयाँ लो लगाइसकेको छ, जुन नजिकैको लो रेस्पेक्टलाई चाहिँ गरेको छ, 536को पोइन्टलाई रेस्पेक्ट गर्दै 542को लो लगाउँदै बिस्तारै माथि जान खोजे जस्तो देखिन्छ। र माथि जाँदै गर्दा मोमेन्टम आउनको लागि चाहिँ 665 ब्रेक हुनु पर्यो, अथवा 665 पहिलो टार्गेट भने सेकेन्ड टार्गेट तपाईँले लिन सक्नुहुन्छ 740देखि 760। Recent low 542 below stop loss, 542 break गरेपछि नयाँ लो लगाउने सम्भावना रहन्छ र नयाँ लो लगायो भने त्यतिखेर चाहिँ बाइङको लागि हेर्नुहोला। 542 भन्दा मुनि आएको खण्डमा चाहिँ लगभग यो स्टक कहाँसम्म आउन सक्छ भनेर हामी चेक गर्दै गर्दा चाहिँ हामीले यहाँ अब फिबोनाची नै मात्र लगाउन सक्छौँ, अरू केही पनि छैन हामीसँग लगाउनको लागि। त्यसैले फिबोनाचीको बेसिसमा हामीले चेक गऱ्यौँ भने यो स्टक लगभग फर्किने जोनबाट ब्याक भएको जस्तो देखिन्छ। अब लगभग यो 500सम्म आउन सक्छ। 542 तपाईँको ब्रेक गरेर तलतिर आयो भने त्यो प्राइस पोइन्टमा आयो भने चाहिँ बाईतर्फ हेर्नु होला, माथि जान्छ भने बिस्तारै प्रफिट बुक गरेर अगाडि बढ्नु होला। अर्को रह्यो NRN infrastructure and development limited, long टाइमदेखि यो पनि साइडवेज नै छ, इन्डिकेटर पनि साइडवेज नै देखिन्छ। एनआरएन अब यो स्टकले तपाईँको डिभिडेन्ड दिइसकेपछि यसको पनि राइट सेयर छ जस्तो लाग्छ र रिसेन्टली यसले पनि 1280 लो लगाएको छ। यो यताको क्यान्डललाई चाहिँ यसले पनि रेस्पेक्ट गर्यो। 1280को लो लगाइसकेपछि नेप्से अस्ति 2-3 दिन बढ्दै गर्दा लगभग 1530सम्म पुगेर फेरि पनि साइडवेज बसेको छ र यो स्टक 1400 बिलो आउँछ भने तपाईँले बाइङ गर्न सक्नुहुन्छ। 1400देखि 1280को रेन्जमा, 1280 मुनि गयो भने चाहिँ स्टप लस गर्नुपर्ने देखिन्छ। पहिलो टार्गेट यही 1530लाई लिन मिल्यो हामीले। सेकेन्ड टार्गेट 1650 एनआरएन, यसको पनि राइट सेयर आउँदैछ र प्लस बजारमा मोमेन्टम बन्दै गयो भने बिस्तारै बढ्न सक्छ। र अर्को कम्पनी रहेको छ हाइड्रो पावर कम्पनीको सबैभन्दा लो क्याप केबिएसएस, जम्मा 1 लाख किता ट्रेडिङ सेयर थियो यसको। अब चाहिँ लकिङ खुल्यो, कुथेली बुखेरी स्मल हाइड्रो पावर लिमिटेडको लकिङ खुलेसँगै 2 हप्तामा राम्रो भोल्युम आएको छ, सेलिङ भोल्युम। र यो केबिएसएल पनि कन्टिन्यू डाउन ट्रेन्डमा नै छ। मेरो साइडबाट चाहिँ यो माथि जाने जस्तो देख्दिनँ म। अब यो केबिएसएल सरी लगभग तपाईँको 832सम्म आउन सक्छ। अब यो लो पछि तपाईँको अर्को लो लगाएको छैन 888देखि 832लाई। अब यो रेन्जबाट पनि ब्याक हुन सक्यो। ब्याक भएको खण्डमा 1250, म्याक्सिमम् 1250 है मेरो साइडबाट 1250सम्म जान सक्यो। होइन 872लाई, सरी 832लाई तपाईँको प्रोटेक्ट गरेन भने चाहिँ अझै तल 680सम्म पनि आउन सक्छ बिस्तारै कुथेली बुखेरी लिमिटेड। र आजको टेक्निकल एनालाइसिस क्वेसन तपाईँको एन्सर मेरो एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहेँ। हस्त धन्यवाद।